यो अहिले जुन बढिरहेको चिसोसँगै हुने नाक बन्द घ्यारघ्यारसँग हजुर धेरै आत्तिनु भएको छ भने हजुरले यो भिडियो एकछिन सुन्नुहोला। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ। अहिले यो जुन सिजन चेन्ज भएको छ, यो बिचमा चाहिँ बच्चाहरूलाई चाहिँ रुगा लाग्ने अनि नाक अलिकति बन्द हुने र खोकी र हल्का घ्यारघ्यार जस्तो भएको यो सबै प्रोसेसलाई हामीले चाहिँ ब्रोन्कियोलाइटिस भन्छौँ। सामान्यतया सिजन चेन्जसँगै भाइरल इन्फेक्सनहरू बढ्ने भएर सासको नलीहरू, सानो सासको नलीहरू साँगुरो भएर एउटा आवाज आउँछ, त्यसलाई विजिङ भन्छौँ। पहिलोचोटि घ्यारघ्यार हुनु भनेको चाहिँ ब्रोन्कियोलाइटिसको समस्या हो र यति बेला आमा बुवाहरूलाई एकदम धेरै अत्यार लागिरहेको हुन्छ कि निमोनिया भयो कि भनेर। निमोनियामा चाहिँ बच्चाहरू अलि शिथिल देखिन्छन्, ज्वरो असाध्यै धेरै आउँछ अनि स्याहाँ स्याहाँ एकदम धेरै हुन्छ भने यो जुन ब्रोन्कियोलाइटिसमा चाहिँ ज्वरो धेरै हुँदैन, रुगा लागेको हुन्छ अनि स्याहाँ स्याहाँ भन्दा पनि घ्यारघ्यार हुन्छ र सँगसँगै कहिलेकाहीँ कोखा हान्ने र स्याहाँ स्याहाँ पनि हुनसक्छ भने निमोनियामा चाहिँ घ्यारघ्यार खासै हुँदैन। र न्युमोनिया बच्चामा अलि शिथिल देखिन्छ नि बच्चा, यो ब्रोन्कियोलाइटिसको बच्चाहरू एकदम ह्याप्पी नै हुन्छन्, एक्टिभ नै हुन्छन्, त्यही भएर यिनीहरूलाई ह्याप्पी विजर पनि भनिन्छ। यति बेला चाहिँ हामी चाहिँ ब्रोन्कियोलाइटिस भएको बच्चामा धेरै आत्तिएर पनि हुँदैन, तर यस्तो बेलामा बालबालिकाहरूलाई चाहिँ नाक सफा गरिदिने, दुध खुवाइरहने र चाहिँ आवश्यकता अनुसार चाहिँ हामीले चाहिँ अलिक गाह्रो भयो भने चाहिँ नेबुलाइजेसन गरिदिने। नेबुलाइजेसन चाहिँ अलिकति पहिलोचोटि नै घ्यारघ्यार भए पनि धेरै नै घ्यारघ्यार छ भने साल्बुटामोल थोरै राखेर नेबुलाइज गर्दा चाहिँ दुईवटा कुरा थाहा हुन्छ, यो साल्बुटामोल रेस्पोन्सिभ छ कि छैन अथवा र यसलाई आराम पनि हुन्छ भने, किनभने पहिलोचोटिको घ्यारघ्यार पनि त हुनसक्छ भनेर धेरै गाह्रो भयो भने त्यसरी थोरै नेबुलाइज गरेर हेर्न सकिन्छ। तर सामान्य अवस्थामा बच्चालाई सास फेर्न गाह्रो छैन, अरू सब ठिक छ भने यो चिसोमा भएको नाक बन्द र घ्यारघ्यारमा नाक सफा गर्ने, घ्यारघ्यारको लागि चाहिँ धेरै आत्तिनु परेन, एक्सरेले त्यति फाइदा गर्दैन भने बाफ लगाएर नेबुलाइजेसनहरू गराएर हेर्दा राम्रो हुन्छ। र यो बेलामा चाहिँ एक्सरे, एन्टिबायोटिक र कफ सिरपलाई चाहिँ जोगाउन, त्यो बाट जोगाउनु पनि एउटा इम्पोर्टेन्ट कुरा हो। हस् त, नमस्ते।